अपराधको प्रवृत्तिलाई र प्रकृतिलाई अध्ययन मनन गरेर हामीले चाहिँ व्यापक विश्लेषण गरेको अवस्था पक्कै पनि हो। यहाँ प्रश्न के रहन्छ भने यदि चाहिँ के भन्दा नरेश भट्टले ममता काफ्लेलाई मिसिङ गरेको, हत्या गरेको, जघन्य अपराध गरेको होइन भने किन चाहिँ अमेरिकी प्रहरीले उनलाई थुनामा लियो, थुनामा किन लियो र 5 महिनासम्म फेरि अनुसन्धानको दायरालाई एउटा चुस्त दुरुस्त र प्रमाणसहित होइन 5 महिनाभित्र चाहिँ के भन्दाखेरि दसी प्रमाण जुटाउन सकिएन नरेश भट्टको पक्षमा भने अब चाहिँ 5 महिनापछि स्वतः चाहिँ उनले चाहिँ निर्दोष साबित हुन्छन् भन्ने खालको चाहिँ त्यहाँको कोर्टको हेरिङबाट ती कुराहरू विश्व बजारमा आए।
तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जय जननी जय मातृभूमि।
केही समय अगाडि अमेरिकामा ममता हत्याकाण्डले एकदम सामाजिक सञ्जाल तातिरहेको अवस्था छ। अस्ति मात्रै फ्राइडेको दिन कोर्टमा हेयरिङ भयो। हेयरिङ हुँदाखेरि चाहिँ अझसम्म पनि अमेरिकाका जति पनि प्रहरी प्रशासनदेखि लिएर सिआइबीहरूले केही पनि उपलब्धि हासिल गर्न सकिरहेको अवस्था छैन र त्यो ममता केसको जति पनि त्यसो पूर्वपक्षको लागि चाहिँ उहाँको श्रीमानलाई चाहिँ यदि अब 5 महिनाभित्रमा पनि केही प्रमाण भेट्न सकिएन भने चाहिँ उम्किन पाउने भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर?
अब यो संवेदनशील पक्ष पनि हो। यो विषयमा हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा घटनाक्रम, घटनाको प्रकृति, घटनास्थल, जाहेरी, जाने बुझेका साक्षी र अमेरिकी प्रहरीले गरेको हालसम्मको अनुसन्धानको विषय पाटा सारहरूलाई हामीले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ विधि, नियम, सिस्टम र परिधिलाई होइन, यो चाहिँ क्रिमिनोलोजी होइन र यो अपराधको प्रवृत्तिलाई र प्रकृतिलाई अध्ययन मनन गरेर हामीले चाहिँ व्यापक विश्लेषण गरेको अवस्था पक्कै पनि हो। यहाँ प्रश्न के रहन्छ भने यदि चाहिँ के भन्दा नरेश भट्टले ममता काफ्लेलाई मिसिङ गरेको, हत्या गरेको, जघन्य अपराध गरेको होइन भने किन चाहिँ अमेरिकी प्रहरीले उनलाई थुनामा लियो, थुनामा किन लियो र उनलाई चाहिँ हिरासतमा किन राख्यो, इन्भेस्टिगेसन किन गर्यो र 5 महिनासम्म फेरि अनुसन्धानको दायरालाई एउटा चुस्त दुरुस्त र प्रमाणसहित होइन 5 महिनाभित्र चाहिँ के भन्दाखेरि दसी प्रमाण जुटाउन सकिएन नरेश भट्टको पक्षमा भने अब चाहिँ 5 महिनापछि स्वतः चाहिँ उनले चाहिँ निर्दोष साबित हुन्छन् भन्ने खालको चाहिँ त्यहाँको कोर्टको हेरिङबाट ती कुराहरू विश्व बजारमा आए।
जस्तै उहाँका वकिलहरूले जति पनि नरेश भट्टको वकिलले चाहिँ के माग गरेछन् भने अब चाहिँ उहाँलाई चाहिँ उहाँको केसलाई चाहिँ बाहिरबाट रहेर बाहिरबाट निगरानीमा गएर चाहिँ केस लड्ने भनेर आइरहेको अवस्था छ र त्यहाँनिर प्रमाणहरू पनि यथेष्ट जुटेको छ।
र
त्यहाँ ब्लुरे जस्तै ब्लुरे त्यहाँनिर केमिकलहरूदेखि लिएर गएर सबै कुराहरू पत्ता लागेको छ। त्यहाँनिर कैँची उहाँले लिएर गएको चक्कुहरू पनि हो भनेर अवस्था आइरहेको छ र एउटा बाथरुममा लिएर गएर चाहिँ त्यहाँनिर पुरै त्यो तपाईँको नुहाउने ठाउँहरू खोलेर सबै गर्दाखेरि ब्लडहरू पनि सेम्पलहरू पनि पठाइरहेको छ। यो सबै हेरेर चाहिँ सबै हेर्दाखेरि चाहिँ 80% चाहिँ नरेशले हत्या गरेकै हो भनेर आइरहेको छ, तर प्रहरीले अझ पनि उहाँलाई पक्राउ गर्न सकेका छैनन् नि त।
यही त विडम्बना भयो। यसो हामीले दुईवटा पार्टबाट जाउँ। एउटा पार्ट के त भन्दाखेरि हामीले त्यो घटनास्थल हेऱ्यौँ, अब अमेरिकी प्रहरीले गरेको अनुसन्धानका कुराहरू, कार्पेट उठाएका कुराहरू, केमिकल छरेर रगत मेटाएका कुराहरू, बेडबाट चाहिँ बाथरुमसम्म चाहिँ छिटापिटा भएका कुराहरू र चाहिँ छिमेकबाट पसलबाट चक्कु चाहिँ किनेर ल्याएका चक्कु पनि मिसिङ भएका सिसी फुटेजबाट देखेका कुराहरू, केही चाहिँ 1 किलोमिटर उता पार्कमा एउटा चाहिँ कुनै व्यक्तिको औँला रगत जस्तो देखिएको भन्ने कुराहरू होइन। र अर्को कुरो चाहिँ के त भन्दाखेरि मूलत अब तपाईँको चाहिँ त्यत्रो चाहिँ नि भनौँ इन्भेस्टिगेसनलाई विश्वलाई लिड गर्ने एउटा चाहिँ वेल डेमोक्रेटिक कन्ट्रीमा रहेको अमेरिकी प्रहरीले यसलाई तात्विक निष्कर्षमा नपुर्याउनु र वस्तुतः हत्या भएको हो वा होइन भन्ने कुरासम्मको पनि विश्लेषण गर्न नसक्नुले यसलाई के भन्दा विश्वको भनौँ अन्तर्राष्ट्रिय रङ्गमञ्चमा यसलाई चाहिँ के भन्दा यो चाहिँ अनुसन्धानलाई अत्यन्तै चाहिँ फितलो, अत्यन्तै चाहिँ के भन्दा कमजोर होइन, अत्यन्तै के भन्दाखेरि भनौँ गैर जिम्मेवार भएको चाहिँ नि सबै चाहिँ विज्ञ विश्लेषक र यस्तो भनौँ यो अपराध घटनालाई अनुसन्धान गर्ने विश्व जगतले चाहिँ यसलाई चाहिँ औँलो ठडाएको अवस्था पक्कै पनि छ। तथापि चाहिँ के त भन्दाखेरि अब हामीले घटनालाई चाहिँ कसरी विश्लेषण गर्ने भन्ने प्रश्न आउँछ कि घटनाको विश्लेषण गर्दाखेरि अब जब चाहिँ त्यहाँ चाहिँ भनौँ ती कुराहरू आए, अब नरेश भट्टको चाहिँ गरेका व्यवहारका कुराहरू, विवाहको हुँदाको अवस्थामा पनि अब चाहिँ अब एकअर्कामा चाहिँ सहमति नभइकन बाध्यात्मक हिसाबमा भएका कुराहरू, रगतका कुराहरू स्वयं उनले चाहिँ होइन मेरो ममता आफूले त भनौँ रजस्वला भएको अवस्थामा रगत देखिएको भनेर त्यस्ता कुरालाई कुरा
तर बाथटबमा चाहिँ अब बाथटबमा कुरा गरेको छ, उसले के गरेको छ भने बाथटबमा लिएर गएको छ। बाथटबमा चाहिँ के भने तपाईँको घिसार्दै एउटा बेडबाट घिसार्दै तपाईँको कार्पेट हुँदै कार्पेट हुँदै त्यो पुरै घिसार्दै घिसार्दै बाथटबमा लिएर गएको छ। बाथटबमा लिएर गइसकेपछि तपाईँको केही समय अगाडि इन्डियाका एकजना प्रसिद्ध एउटा दुबईमा पनि बितिएको अवस्थामा थियो, रक्सी खाएर सेवन गरेको, एउटा नुहाउने जस्तो ठाउँमा डुबेको भन्ने एउटा शङ्का आइरहेको थियो। तर त्यहाँ बाथटब पनि खोलिएर हेरेको छ, त्यहाँनिर रगतहरू देखिरहेको अवस्था छ होइन। तर त्यसलाई पनि उहाँले चाहिँ के भन्छ, घटनाको क्रमलाई क्रमबद्ध रूपमा हेरिरहँदाखेरि त त्यहाँ त जाना जानी मारिरहेको अवस्था छ। तर त्यहाँनिर के रहेछ भने एउटा चाहिँ के भन्छ भने फुल प्रमाण चाहिँ फेला पार्न नसकेको भन्ने कुरा आइरहेछ नि सर।
होइन, फुल प्रमाण भनेको ममता काफ्लेको या जीवित अवस्थामा चाहियो या मृतक अवस्था चाहियो या टुक्रा टुक्रा पारेको अवस्था चाहियो, यावत कुराहरू प्रमाण।
भनेपछि बडी नभेटिकन केही पनि हुँदैन तपाईँले भन्न खोज्नु भएको।
अब त यो मिसिङ इन्भेस्टिगेसनमा के हुन्छ भन्दाखेरि आकलन गर्न पाइन्छ घटनाको प्रकृति र घटना स्थलले जन्माएको अवस्था, उनीहरूको एकापसी पारिवारिक कलह चाहिँ त्यसमा चाहिँ भनौँ रिसिबी प्रतिशोध माया प्रेम अथवा कुनै पैसाको चाहिँ लेनदेन दहेजका कुराहरू पनि आउन सक्छन्।
तपाईँ त पनि प्रहरी इन्भेस्टिगेसन गर्नुभएको व्यक्ति हो।
र त्यो कुराहरू अर्को चाहिँ के भन्दा दुवै पक्षको घर चाहिँ नेपालमा भएको अवस्था, धनगढीबाट आफन्तहरूलाई चाहिँ प्रेसराइज भएर चाहिँ इन्डियातिर गएको अवस्थाका कुराहरू पनि चर्चा विचर्चामा आएको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भन्दा कि टुक्रा टुक्रा पारेर सेफ्टी ट्याङ्की फाल्न पऱ्यो कि टुक्रा टुक्रा पारेर समुद्रमा फाल्न पऱ्यो कि चाहिँ कसैलाई गाड्नु पऱ्यो होइन। त्यहाँ त के त भन्दाखेरि उनले त्यो घटनाको परिदृश्यले देखाएको अवस्था त के छ भन्दा ममता काफ्ले जीवित छन् भन्नेको त ती घटनाक्रम त्यहाँको चाहिँ प्रहरीले त्यहाँको देखेको दृश्यले चाहिँ के भन्दाखेरि जीवित छैनन्, उनीमाथि घटना भएको जघन्य अपराध भएको छ भनेर हामीले विश्लेषण गरेका छौँ। तथापि अब पाटो अर्को हेर्नुहोस्, अब के छ भन्दाखेरि अब त्यहाँ चाहिँ अब त्यो खालको रगतको परिस्थिति देखाएर बनावटी चाहिँ के भन्दा घटनास्थललाई तयार गरेर ममता चाहिँ काफ्लेलाई चाहिँ आफन्तजनहरूमा लुकाएर अब यो खालको वातावरण सृजना गरेको हुन सक्ने अवस्था पनि आउन सक्छ।
तर प्रहरीले त यहाँनिर भनेको छैन, बाथटबमा त तपाईँको 2 दिनसम्म प्रहरीले फुल निगरानी गरेर हेरेको, त्यहाँ फिजिकली रूपमा चाहिँ बाथटबलाई चाहिँ निकालिएको अवस्था छ। निकालिएर चाहिँ पुरै केमिकल लाउँदा चाहिँ कुना कुनामा चाहिँ पुरै ब्लडका स्पोटहरू देखिरहेको थियो। त्यो स्पोटहरूलाई चाहिँ तपाईँको के रहेछ भने केमिकल, यदि केमिकल हो, केमिकलले देखिएको कुरालाई चाहिँ प्रहरीले चाहिँ त्यहाँनिर के गरेको छ, पठाइएको अवस्था छ। तर उहाँले चाहिँ के गर्नुभएको छ, त्यो मिन्स हुँदाखेरि कतै कतै के गर्दाखेरि हो भनेर चाहिँ उहाँले गर्नुभयो नि त।
हो, त्यो नरेश भट्टको कुराहरू त आयो, अथवा तपाईँको वाट्सएपमा आएका कुराहरू के अरे तपाईँको चाहिँ त्यो बातको भनौँ त उसमा टपमा आएको चाहिँ रगतका कुराहरूबाट त्यो रगत मतलब जाने ठाउँ त होला नि, सेफ्टी ट्याङ्क त होला नि कि सिधै समुद्रमा जाने अथवा ढलमा जाने, ती कुराहरू छ भने त त्यसको उत्खनन पनि त हुनु पऱ्यो नि त। अनुसन्धान भनेको त गहिरिएर जानुपर्ने अवस्था हुन्छ। होइन कतै यो बनावटी चाहिँ जाल झेल प्रपञ्च सबै गरेर चाहिँ ममता काफ्लेले अब चाहिँ अब कुनै चाहिँ भनौँ अब षड्यन्त्रपूर्वक चाहिँ के भन्दा आफू नै अरू आफन्तबाट लुकाइएर केही समय केही महिना अरूको ठाउँमा चाहिँ गोप्य चाहिँ बसेर चाहिँ यो खालको वितम्बना मचाएर पछि चाहिँ जीवित अवस्थामा चाहिँ अगाडि आउने त होइनन् भन्ने प्रश्न पनि जाने के भन्दा निस्क्यो के हेर्नुहोस्। किन निस्क्यो भन्दाखेरि अब अमेरिकी प्रहरीले त्यहाँ कुनै न कुनै जघन्य अपराधको सङ्केत नदेखिकन त तपाईँको नरेश भट्टलाई पक्राउ गरेन नि, नरेश भट्टलाई हिरासतमा लिएन, नरेश भट्टलाई के भन्दाखेरि तपाईँको चाहिँ अब हिरासतमा राखेर कारवाही गर्ने चाहिँ आदेश दिएन नि त। यो त सामान्य मिसिङ भएको त हुलिया जाहेरी हुन्छ, त्यसले खोतलासो कुराहरू हुन्छन्, वारपारको कुरा हुन्छ, मिसिङ देखिन्छ।
तर प्रहरीले सर यहाँनिर अलिकति मैले अलिकति कुरा काटेँ, तपाईँले प्रहरीले नै त्यहाँनिर एउटा पत्रिकामै छापेको छ नि त।
तर के भन्दा अब यो एमा
अब चाहिँ त्यहाँनिर के हुन्छ, हामीलाई त्यो सोच्दाखेरि अलि इमेजिनेसन गर्दाखेरि पनि एउटा सोच्दाखेरि कसरी गर्न सक्यो होला, आफ्नो श्रीमतीसँगै सुतिएर एउटा बच्चा जन्माएको छ होइन, सँगै जिउँछु मर्छु भनेर कसम खाएर श्रीमतीलाई बिहे गरेर लिएर गएको भने अर्काको छोरीलाई, तर उसले यस्तो अवस्था गरेको नरपिचास जस्तो गरेर उसले चाहिँ शरीरलाई घिसार्दै लिएर गएर बाथटबमा राखेर त्यहाँनिर चाहिँ piece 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 cutting गरेर चाहिँ फालिएको अवस्था छ भनेर प्रहरीले एउटा म्यागजिनमै लेखिएको अवस्था छ। तर यति गर्दा पनि समातिएको छैन।
र पिस होइन तपाईँको पिस होइन, पिस पिस पारेर भनौँ काटिएर भनौँ अथवा भनौँ सेफ्टी टङ्कीमा हाल्ने अथवा गाड्नु अथवा त्यहाँ लाइट अफ गरेर सिसी फुटेजबाट चाहिँ कभर नहुने हिसाबमा घटनास्थल परिवर्तन गर्नु यावत कुराहरू चाहिँ त्यो परिस्थिति जन्मेको हुनाले नै ममता काफ्लेलाई जघन्य अपराधमा चाहिँ नरेश भट्टले हत्या नै गरेको भन्नेको त्यहाँको घटनाक्रम र त्यहाँको प्रहरीले ठानेर नै उनलाई अनुसन्धानको दायरामा ल्यायो। तर चाहिँ के भन्दा अमेरिकी प्रहरी जसले विश्वले पनि केही आशा राखेको हुन्छ हेर्नुहोस् होइन, भने प्रहरीले चाहिँ अब हत्याको जघन्य अपराधको पशुवत चाहिँ अपराधको आरोपमा अनुसन्धानमा लिएर अब राखिसकेको अवस्थामा अहिलेसम्म चाहिँ के भन्दाखेरि टुक्रा पार्यो, रगत देखियो भने खोइ टुक्रा के को टुक्रा, कहाँ छ टुक्रा, कस्तो टुक्रा होइन, टाउको खै, हड्डी खै, अब यावत कुराहरू त चाहियो नि त। इभिडेन्स भने त्यो एउटा केही न केही त चाहियो नि तपाईँको। हामीले विगतमा भने हौँ मान्छेको चाहिँ के भन्दा अपराधकर्मीले तपाईँको एउटा मार्बलो चुरोट खाँदाको ठेटोको अवस्थामा अथवा तपाईँको चाहिँ के भन्दा उसको रक्सी सेवनका अवस्थामा, उसले लगाएको कपडाको अवस्थामा, उसले टेकेको लगाएको बुटको परिस्थितिमा, उसका फिङ्गर प्रिन्ट्सदेखि लिएर यावत कुराहरूबाट चाहिँ के भन्दा इन्भेस्टिगेसन र फेस रिडिङबाट पनि इन्भेस्टिगेसनका हरेक पाटाहरूबाट मनोवैज्ञानिक रूपमा अथवा चाहिँ के भन्दा उसलाई साइकोलोजीको रूपमा उसलाई सम्झाएर हुन्छ कि फकाएर हुन्छ कि अथवा हल्का चाहिँ के भन्दा संवेदना छरेर हुन्छ कि देखाएर हुन्छ कि त्यो खालको चाहिँ इन्भेस्टिगेसनका पार्टमा चाहिँ विज्ञहरूले त्यसलाई चाहिँ आफ्नो कला, आफ्नो क्षमता, योग्यता प्रस्तुत गरेर चाहिँ भनौँ हजारौँ त्यस्ता अपराधहरू चाहिँ के भन्दाखेरि अपराधीहरू चाहिँ कानुनी कटघरामा आएको अवस्था हो। तर यहाँ प्रश्न के रह्यो त भन्दाखेरि अब अहिलेसम्म चाहिँ यो गर्यो त्यो गर्यो, रगत थियो, म्यागजिनमा आयो, टुक्रा पाट्यो, बाथरुमदेखि चाहिँ उ गर्यो, कहिले चाहिँ प्रेमिकाको सम्बन्ध भने, कहिले पैसाको सम्बन्ध भनेको छ, कहिले के भनेको छ, अन्य खालको चाहिँ के भन्दा मन्डे मन्डे मतरी भिन्डा भन्छ कि हेर्नुहोस्, आफ्नो चाहिँ तर्क वितर्कका कुराहरू बजारमा आएका छन्। What is the fact होइन, यो के हो भएको के हो त भन्ने प्रश्न त एउटा अहम विषय भनौँ। कहीँ कतै के भन्दा ममता काफ्ले लाने चाहिँ के भन्दा आफ्ना उनका केही पक्षहरूले प्रयोग गरेर यो खालको वातावरण सिर्जना गराएर आफन्तका चाहिँ मान्छेहरूमा लुकाएर चाहिँ मौन बसालेको त होइनन् भन्ने प्रश्नमै जन्म के हेर्नुहोस्।
जस्तो सर यहाँ एउटा कुरा लोजिकल, एउटा लोजिकल कुरा गर्दाखेरि पनि, एउटा माइनर कुराले हेर्दाखेरि पनि श्रीमती बच्चा उसैसँग छ, नरेशसँगै, नरेश काफ्लेसँग बच्चा छ।
यहाँ
श्रीमती आफ्नो कपडाहरू लिएर जाँदाखेरि एउटा श्रीमानलाई थाहा हुँदैन, थाहा हुन्छ नि। उसले चाहिँ के हुनेछ नि, उसको सबै कपडाहरू चाहिँ के रहेछ नि प्याक गरेर लिएर गएको छ। 7 दिनदेखिबाट चाहिँ ऊ गायब छ, कता गयो के गर्यो अत्तो पत्तो छैन भनेर त्यहाँनिर उहाँ एउटा इन्टरभ्यू दिएको छ उसले। र एउटा भोइस पनि त्यहाँनिर आउट भएको छ कि एउटा आमालाई भिडियो कल गर्दाखेरि आमालाई चाहिँ भिडियो कल गरेर 7 दिनदेखि छोरी यस्तो भयो, कहाँ गयो के गरेको थाहा छैन, यदि कतै तर तपाईँको साथीहरूतिर गयो भने पनि तपाईँले चाहिँ के भन्छ भनिदिनु भनेको रहेछ। तर जब ममताको मे 31मा चाहिँ उसको के रहेछ भने बर्थडे रहेछ, बर्थडेमा पनि त्यहाँनिर चाहिँ के रहेछ भने उसको घरमा बर्थडे मनाउन आएकोहरूलाई चाहिँ फोटो खिच्न दिइरहेको अवस्था छैन, त्यहाँ पहिल्यैदेखिबाट प्लानिङ छ भनेर पनि आइरहेको छ, उसको साथीहरूलाई पनि बोल्न दिइरहेको अवस्था छैन। यसलाई कसरी हेर्नुहुन्छ सर?
यो दुईवटा पार्ट हो। तपाईँलाई जुन मैले उत्तर दिएँ त्यो कुरालाई अझै पुष्टि गर्नु हो तपाईँले। के त भन्दाखेरि तपाईँको चाहिँ अब आफ्नो एउटा सानो बच्चा छ होइन, अब त विवाह भएकी हो, सम्बन्ध गाँसिएको हो, मायाप्रीति लगाएकी हुन् होइन, लभ is blind भन्छ, तापनि के भन्दा वैवाहिक सम्बन्धमा भनौँ गाँसिएर एउटा बच्चीसम्म चाहिँ जन्मिसकेपछि यस्तो चाहिँ एउटा सुन्दर एउटा परिवारमा चाहिँ यस्तो खालको घात प्रतिघात यस्ता घटनाक्रमको जन्म लिनु त अत्यन्त दुःखद पीडा हो। तर तथापि चाहिँ के त भन्दा उनले पहिला के भनेका छन् भन्दाखेरि उनको माइती पक्षबाट चाहिँ बोल्दाखेरि होइन त ममता चाहिँ 2-4 दिनको लागि एउटा सिरियस चाहिँ काममा खटिएकी छन्, अहिले आएपछि म कल गराउँछु भनेर उनले भनेका छन्। फेरि पछि गएर होइन अब के भन्दाखेरि कहाँ गएकी हुन्, के गर्यो, सबै कपडा पोको पारेर लिएर गएकी छन्, 5-7 दिनमा मलाई थाहा छैन भने उन त पटक पटक बयान फेरेको अवस्था छ। म बोल्दिनँ यो बारेमा, मलाई प्रमाणित गर, म बोल्दिनँ मेरो वकिल बोल्छ भनेर उनले प्रतिवाद गरेको अवस्था त विश्व बजारमा आएको अवस्था छ। त्यो हुनाले चाहिँ के त भन्दाखेरि यसमा कोही हुनसक्छ चाहिँ के भन्दाखेरि it may be चाहिँ नि भनौँ right it may be wrong होइन, यो हुन पनि सक्छ नहुन सक्छ। कहीँ कतै के भन्दा यो खालको षड्यन्त्रपूर्वक परिस्थितिबाट ममतालाई कुनै चाहिँ गाइडेड गराएर कतै मिसिङ गराएर पछि सोअप हुने त होइन, जीवित अवस्थामा कहीँ देखिन त होइन भन्ने प्रश्नलाई पनि त हामीले इन्भेस्टिगेसनको दायरामा ल्याउनु पऱ्यो। किन भन्दाखेरि अमेरिकी प्रहरीले एक महिना हुँदासम्म यसको चाहिँ सास लास जीवित मृत यावत कुरामा घिसारेको पनि भनेको छ, लगेको पनि भनेको छ, रगत पनि भनेको छ, चक्कु पनि भनेको छ, टुक्रा पारेको भनेको छ, अनेक कुरा त भनेको छ नि त, पत्रिकामा सम्म भनेको छ।
भनेको छ।
अब अमेरिकी चाहिँ नागरिकहरूलाई आह्वान पनि गरेको छ, विज्ञप्ति पनि निकालेको छ होइन, सबै कुरा आएको छ भने कहाँ छ त ममता भन्ने यो प्रश्न भयो कि। हेर्नुहोस् त यो हो हो
हो, यहाँनिर त ट्विस्ट आइरहेको छ नि सर, यो अमेरिकन पुलिसलाई पनि ट्विस्ट दिइरहेको अवस्था छ। यदि नेपाल प्रहरीले भएको भए तपाईँको त्यही दिनमा कराब झ्याप बाँधेर ठोकेर हुन्छ कि चुटेर हुन्छ कि के गरेर हुन्छ, सबै कुरा पत्ता लगाउँथ्यो।
अरे नेपाल परेको त कुरै छोड्नु न, यहाँ के निर्मला पन्तको चाहिँ हत्यारा पत्ता सुन्नुहोस् होइन, हत्याको पत्ता लागेको नि त, नाम त किन नलिने, पत्ता लागेको, इन्भेस्टिगेसन ल्याउन सकेन।
हुन त निर्मला पन्तलाई पनि
सरकारी ठगहरूमा को को हुन् भन्ने पत्ता लागेकै हो, अनुसन्धान ल्याउन सकेन। सुनकाण्डमा को को ठग हुन् भन्ने कुरा लागेकै हो, उच्च चाहिँ ठगहरू खुलेआम चाहिँ हिँडेर सम्मान पाएर हिँडिरहेको अवस्था छ भने चाहिँ नेपाल प्रहरीलाई राजनीतिक गन्धबाट एउटा स्वतन्त्र भएर निर्मम भएर चाहिँ अनुसन्धान गर्ने पाटो गर्ने हो भने त not only चाहिँ दक्षिण एसिया, अल अफ the वर्ल्डको चाहिँ अब्बल चाहिँ इन्भेस्टिगेसनको रूपमा नेपाल प्रहरी सक्षम छ, दक्ष छ, योग्य छ, विज्ञ छ र हरेक प्रकारको चाहिँ क्षमता छ। तथापि यहाँ सुविधा त केही पनि छैन, न साधन छ, न स्रोत छ, न इक्विपमेन्ट छ, न गाडी छन्। अब त्यही पनि के भन्दा नेपाल प्रहरीले चाहिँ अब सुरक्षा दिइरहेको छ।
तर सर एउटा कुरा तपाईँको कुरा काटेँ मैले,
अब त्यसैमा पनि देशको चाहिँ सञ्चार मन्त्रीले के भन्छ भने, सुन, सञ्चार मन्त्रीले के भन्छ भने प्रहरी प्रमुखको जिउरो थोत्नुपर्छ भन्छ। ल हेर्नुहोस् अब यो दुर्दशा भनेपछि यो के भन्दा विवेकहीनताको पराकाष्ठा हो। र यसमा चाहिँ के भन्दा अमेरिकी प्रहरीले पनि एकदम चकमा खाइरहेको छ। हेर्नु, यो एउटा विश्वकै उदाहरणीय विषय बनेको छ।
रिङ्गा भाटा खेल्यो अमेरिकन पुलिस पनि रिङ्गा भाटा खेलिरहेको अवस्था छ।
अमेरिकन त्यहाँनिर के गरेको छ भने अगस्त 1 मा जब ममताको अफिसमा अगस्त 1 मा चाहिँ पुगेको छ भनेको छ, त्यसपछि आए कति दिनपछि मिसिङ भएपछि इम्प्लोइले चाहिँ के गरेछ भने आफ्नो इम्प्लोइले किन आएन कसरी आएन भने त खोज्छ। खोजेपछि के गर्यो भने त्यहाँनिर एउटा त्यहाँको अमेरिकाका जुन पनि इम्प्लोइहरूलाई चाहिँ के गर्दो रहेछ भने खोज्ने, अब खोज्ने कुरा गर्दो रहेछ। त्यहाँबाट खोज्दाखेरि श्रीमान चाहिँ इन्फर्मेसन कलेक्सन गर्दाखेरि चाहिँ श्रीमती ममताको ऊ किन आएन कहाँ गयो भनेर त खोजिरहेको अवस्था छ।
इन्फर्मेसन कलेक्सन भन्छ कि उसलाई,
तर श्रीमान चाहिँ त्यहाँनिर के गरेछन् भने त्यहाँनिर अत्तो पत्तो केही पनि थाहा छैन भनेर गुपचुपमा बसिरहेको छ। तर पनि प्रहरीले के गर्छन्, प्रहरी चाहिँ आँखामा अन्डो यस्तो गरेर जस्तो स्पोर्ट पनि भेटाएको छु, यो टुक्रा पारेको पनि भेटाएको छ, चोक्कु पनि भेटाएको छ, बाथटबमा स्पोर्टहरू पनि भेटाएको छ, घिसारेको पनि भनेको छ, त्यसपछि लगेर पिस पिस पारेको पनि भनेको छ।
गुप्त ल
तर के गरेको छ भने उत्तानो टाङ भनेर अहिले चाहिँ के गरेको छ भने 5 महिनामा चाहिँ यो केसको पुरै बडी भेटेन भने चाहिँ 5 महिनापछि चाहिँ यस्तो गर्यो भने त त्यो नरेश भट्टले त कतिलाई मार्ने भए मार्ने भए
आफूले गरेको अनुसन्धान होइन, आफूले गरेको होइन। अब आफै चाहिँ अमेरिकी प्रहरीले चाहिँ के भन्दा आफूले गरेको अनुसन्धानको चाहिँ म्यागजिनमा होइन, वासिङटन टुडे अब विभिन्न खालका म्यागजिनहरूमा प्रचार प्रसार गरेको अवस्था छ हेर्नुहोस् है, चापेको
पुरै छापेको छ, पुरै छापेको छ, स्पोर्ट पनि भेटाएको, लगे पनि भनेको छ, घिसारे पनि भनेको छ, सबै कुरा भेटाएको छ। बाथटबमा 2 दिनसम्म तपाईँको ब्लु रेदेखि लिएर हरेक कुराहरूदेखिबाट हेरेको छ, त्यहाँबाट ब्लडलाई पनि पठाएको छ। फेरि ब्लडलाई के भनेको छ भने श्रीमती मिन्स हुँदाखेरिको रगत हुनसक्छ पनि भनेको छ। यो कसरी सर, यो कसरी सम्भव छ?
अनि ल्याबमा त ल्याबको
How is
report त मैले के बुझेँ भने त मान्छेकै रगत हो भन्ने कुरा आयो हेर्नुहोस् होइन, डिएनए टेस्टका कुराहरू विभिन्न कुराहरू। तर अब अमेरिकी प्रहरीलाई चाहिँ मेरो एउटा चाहिँ लास्ट सुझाव के छ भने अब चाहिँ मिसिङ भएको हिसाबमा, घटनास्थल चाहिँ बदलेको हिसाबमा, प्रहरीलाई छक्काएको हिसाबमा, प्रहरीलाई चकमा दिएको अवस्थामा अब गर्नुपर्ने के त भन्दा त्यहाँ नरेश भट्ट का होइनन् कि चाहिँ ममता काफ्लेका आफन्तीहरू, साथी सङ्गति, पढ्ने, डक्टर, नर्स,
सबैले त्यहाँनिर मागिरहेका छन्, जस्टिस मागिरहेका छन्, जस्टिस फर ममता भनेर आइरहेका छन्।
त्यो जस्टिस त माग्नै पर्छ, यो दुधको दुध पानीको पानी आउनै पर्छ, त्यो तपाईँ हाम्रो मान्यता पनि हो। यो अमेरिकी प्रहरीले चाहिँ सार्वजनिक गरेर चाहिँ आफ्नो कला क्षमता र अनुसन्धानलाई चाहिँ प्रभावकारी अनुसन्धानको वातावरणलाई उजागर गर्नु प्रमुख दायित्व हो अमेरिकी सरकारको। अब गर्ने के त भन्दा ममता काफ्लेका नजिकका साथी सङ्गति आफन्ती नाता पाता गोता उनको मोबाइल ट्रेस गरेर लोकेसन सबै बुझेर प्रत्येकको घर घरमा छापा पनि मार्नु पऱ्यो। हेर्नुहोस्, अनुसन्धान यो पनि त बाटो हो नि, छापा मार्नु पऱ्यो। अधिक कल कस कल डिटेल्सको मतलब के त, भनौँ एउटा मान्छेसँग 50 चोटि कल गऱ्यो भने त there is something भन्ने त पुलिसले हेर्छ नि त, दुई चारवटा फोनलाई हेर्दैन, त्यसलाई कल ट्रेस गर्नु पऱ्यो, आफन्ती मान्छेहरूलाई खोजतलास गर्नु पऱ्यो, मिसिङ भएको छ भनेको छ, काटेको भनेको छ, टुक्रा पारेको भनेको छ, रगत भेट्यो भनेको छ, चक्कु हराएको भनेको छ। अब चाहिँ त्यही आरोपमा चाहिँ ममता काफ्लेलाई चाहिँ हत्या नै गरेको भनेर अनुसन्धान गरेको छ भने अहिलेसम्म चाहिँ यो इन्भेस्टिगेसनको वारपार नहुन लज्जास्पद अवस्था हो कि होइन भन्ने चाहिँ हाम्रो एउटा विश्लेषण पनि हो कि अन्तर्राष्ट्रिय विश्लेषण। त्यसैले मैले नेपाल के अरे अमेरिकन चाहिँ पुलिसलाई के भन्छु भने अब चाहिँ त्यहाँको चाहिँ ममता काफ्लेका एकदम नजिकका साथी सङ्गति होइन, आफ्नो चाहिँ नर्सहरू भए अथवा पढ्ने मान्छेहरू भए, आफन्तहरू भए, सारा मान्छेहरूको चाहिँ घर खानतलासी पनि गर्नु पऱ्यो। That is the last point for that.
तर यहाँनिर उहाँले के भनेको छ भने जस्तै उसको श्रीमानले आमाले जति पनि नरेशको जुन सासु आमालाई कल गर्दा कल गरेको रहेछ, छोरी त अब छोरी अब जे भने ज्वाइँले कल नगरे छोरीले त बाबुआमालाई कल गर्छ होइन। अब कल गर्दाखेरि के त्यहाँ ट्विस्ट आएको छ के भने 2-3 दिनपछि हराइसकेपछि नरेश भट्टलाई कल मेसेन्जरमा सासूले कल गरेको रहेछ, ऊ कल नउठाउने। अनि उसले के भनिरहेको छ, नरेशले चाहिँ के भनिरहेको छ भने तपाईँको कल गर्दा मैले उठाउँदिनँ, मैले कल गर्दा तपाईँ हुँदैन, तपाईँ गर्दा ऊ हुँदैन, ऊ हुँदैन भनेर त्यहाँनिर एउटा ठाडो जवाफ दिइरहेछ।
होइन उसले
अनि आमाले के, उसले नरेशले अर्को के गर्यो भने जुन दिन मैले त्यसलाई त्यहाँबाट ल्याएको थिएँ त्यो ठाउँमा मैले गएर खोजेँ, त्यहाँनिर गएँ त्यहाँ पनि भेटिनँ, फेरि त्यो अर्को ठाउँमा गएर खोजेँ त्यहाँ पनि भेटिनँ, फेरि अर्को ठाउँमा गएर भेटेँ 2 दिन पछाडि हराएको 2 दिनपछि गएँ भेटिनँ, कपडा जति सबै लिएर गएकी थिएँ, उसलाई त थाहा त रहेछ नि, तर किन चाहिँ उसले पहिला प्रहरीलाई त्यो प्रहरीलाई चाहिँ ऊ खोजतलास गरेन? यहीँ शङ्का छ कि उसले नरेश भट्टले चाहिँ मारेकै हो भने त
होइन एउटा के त होइन हो तपाईँको चाहिँ मैले भने सबै पाटोलाई मैले भन्न खोजेको के त भन्दाखेरि होइन, घटनाक्रमले देखाएको उब्जाएको र उसले हरेक कुरालाई ट्विस्ट गरेको छ क्या। हेर्नुहोस्, त्यही कुरालाई कहिले सत्य भनेको छ, त्यही कुरालाई चाहिँ ट्विस्ट गरेको छ। अब त्यो अस्ति नै जब चाहिँ ममताको आमाले चाहिँ फोन गर्दाखेरि ममता चाहिँ के भन्दा सिरियस कामको लागि बाहिर गएकी छन्, 2-4 दिनपछि आउँछिन्, त्यसपछि फोन गराउला पनि त भनेको छ नि उनले। भने यो कुराले के त उनको ट्विस्ट गर्नु, पटक पटक बयान फेर्नु, पटक पटक शब्द फेर्नु, पटक पटक चाहिँ नौटङ्की गर्नु, पटक पटक चाहिँ अमेरिकी प्रहरीले चकमा दिनुले त यो घटनामा चाहिँ के भन्दा टोटली चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ दोषको भारी त चाहिँ नरेश भट्टमा आएको त यी यावत विवरणले बताउँछ।
भनेको छ।
तथापि अबको पार्ट भनेको के भन्दाखेरि हामीले चाहिँ अमेरिकी पुलिसलाई दिने सजेसन के त भन्दाखेरि तपाईँले चाहिँ के भन्दा उनको आफन्तीहरूको घर तलासी खान तलासी गर्नुहोस्, यो पनि लास्ट मोमेन्ट हुनसक्छ। It may be चाहिँ बाँचेकी हुनसक्छ, बाँच्नु राम्रो कुरा हो। चेली चाहिँ बाँचेको ममता काफ्लेलाई सकुशल छन् भन्ने त्यो सन्देश आउनु त सबैको लागि सुखद पक्ष हो, दुःखद पक्ष छैन। तथापि
तर उसको मोबाइल त कुन चाहिँ लोकेसन अपडेट त गर्न सकिन्छ नि। उसको मोबाइल कति लगभग 7:15 बिहानको 7:15 सम्म चाहिँ उसको मोबाइलको चाहिँ लोकेसन ट्याप गरेको छ। त्यसपछि लोकेसन कहाँ ट्याप गरेको छ, कहाँ गएर अड्केको छ, त्यो पनि अवस्थामा खोजिरहेको छैन।
ए तपाईँले अब नासा जस्तो चाहिँ के त वैज्ञानिक आविष्कारक केन्द्र खोलेर चन्द्रमामा गएर विश्वको लागि लिड गर्ने चाहिँ के भन्दा क्षेप्यास्त्रदेखि लिएर तपाईँको रडार छोडेर चाहिँ यहाँ नेपालको भएको गतिविधिसम्म वासिङटन डिसीबाट वाच गर्ने सामर्थ्य राख्ने अमेरिकाले यस्तो केसमा यस्तो विलम्बता हुन्छ भने त अमेरिकी चाहिँ सरकार, अमेरिकी चाहिँ सुरक्षा प्रणाली, अमेरिकी चाहिँ प्रहरीको पनि त अब भनौँ अनुसन्धानको पक्ष त अत्यन्त कमजोर र निरीह भएको त हामीले स्पष्ट भनौँ विश्लेषण गर्न बाध्य भयो नि।
तर
ल भन्नु।
जस्तो ऊ त भुपु आर्मी हो, ऊ सरकारी त्यहाँ अमेरिकामा युएस आर्मीको अब भुपु हो भनौँ न, भुपु हो। यदि ऊ भुपुलाई चाहिँ यस्तो लगाइयो भने चाहिँ अमेरिकी सेनाको चाहिँ के छ भने मान इज्जत प्रस्ताव घट्छ भनेर यो सरकारले चाहिँ गरिरहेको हो कि टालटुल
होइन, यसमा होइन, पूर्व पश्चिम उत्तर दक्षिण केही पनि हुन्न, भूत भविष्य वर्तमान पनि हुँदैन, जघन्य अपराधमा कसैलाई छुट चाहिँ हुँदैन। तर के भन्दा सैनिक चाहिँ के भन्दा बालवाला रहेको अवस्थामा सैनिक ल र सैनिक अदालत र सैनिक कानुन, जङ्गी कानुन चाहिँ लागू हुन्छ, त्यो छुट्टी पार्ट हो। यसमा भन्नलाई तर्क गर्नलाई अनेक प्रकारका तर्क वितर्क चाहिँ चर्चा परिचर्चाहरू भएका छन् होइन, भन्न पाइन्छ, बोल्न पाइन्छ, तर्क दिन पाइन्छ। तथापि चाहिँ के भन्दा यो चाहिँ घटनामा अब चाहिँ तपाईँ कहीँ न कहीँ कतै न कतैबाट चाहिँ के भन्दा नरेश भट्टको चाहिँ संलग्नतालाई 1000% चाहिँ विश्लेषण गर्न सकिन्छ भने अन्तत भनौँ त्यस्तो चाहिँ अमेरिका जस्तो देशमा एक महिनासम्म चेली चाहिँ मिस हुनु र चाहिँ प्रहरी स्वयंले चाहिँ के भन्दा नरेश भट्टले नै ममतालाई चाहिँ हत्या गरेको भनेर चाहिँ अनुसन्धान ठोक्का दिएर अहिले चाहिँ पत्ता अझैसम्म पत्ता नलाग्नु दुर्भाग्यपूर्ण विडम्बना हो।
भनेर 90% ठोका दिस्यो। र लास नभेटेको कारणले गर्दाखेरि चाहिँ उ गरेको लास त कहाँ टुक्रा टुक्रा पारेर कता लग्यो त थाहा हुनुपर्ने हो नि त, सिसी क्यामेरा होला।
ए बाबे त्यो लास चाहिँ अब यसो भावी के छ भन्दाखेरि अब यहाँ त के छ भन्दाखेरि यहाँ त यो घटनाले कस्तो भएर अमेरिकी चाहिँ इन्भेस्टिगेसनलाई के देखायो भन्नुहुन्छ भने अब चाहिँ के भन्दा दशा काल परिस्थिति आउँदाखेरि के हुन्छ, शेरलाई पनि गिद्धले च्यालेन्ज गर्छ कि हेर्नुहोस् त्यो खालको अवस्था आयो। त्यो हुनाले हामीले उहाँ त्यो अमेरिकी सरकार र इन्भेस्टिगेसन टिमलाई हामीले चाहिँ नजरअन्दाज गर्न खोजेको होइन, यो it's too much भयो कि यति लामो समयसम्म यसको चाहिँ के भन्दा सास गाँस लास अथवा परिस्थितिलाई चाहिँ एउटा तार्किक निष्कर्षमा नपराउनु भनेको त अब के भन्दा अमेरिकी चाहिँ इन्भेस्टिगेसन it is
तर यहाँनिर यस्तो आइरहेको छ नि सर, अब त 5 महिना, यदि 5 महिनासम्म यतिकै गुपचुप भएर यतिकै बसिरह्यो भने उसलाई चाहिँ छाडिने भनेर केस डिसमिस हुने भनिरहेको छ नि। मान्छेको ज्यान हराइगएको छ, त्यसरी डिसमिस गर्न मिल्छ? यस्तो कानुन हुन्छ?
होइन, ज्यान हराएको छ, यसमा संवेदनशील हुन्छ मानव चाहिँ मानव अधिकार, मानिसले बाँच्न पाउने होइन, भनौँ रम्न पाउने, जिउन पाउने स्यावत अधिकार स्वतन्त्रता लिएर जन्मेको हुन्छ होइन, प्राकृतिक ल पनि हुन्छ, मानवीय अधिकार पनि हुन्छन्। अब तथापि चाहिँ के भन्दाखेरि अब हेर्नुहोस्, अब कोर्टलाई हामीले न्यायालयलाई दोष दिन्छौँ नि, त्यो होइन, प्रमाणको आधारमा न्यायालय न्यायमूर्तिले फैसला गर्ने हो। अब प्रमाणै छैन, न सास छ न लास छ न टुक्रा भने टुक्रा टुक्रा खोइ त टुक्रा, त्यो औँला चाहियो, टाउको चाहियो, हड्डी चाहियो, करङ चाहियो, अब पैताला केही न केही त हुनु पर्यो, एउटा पार्ट त हुनु पर्यो, पार्ट पनि केही पनि छैन। अब कुरा बुझ्दा चाहिँ पुरै चाहिँ पशुवत रूपमा आत्म के अरे हत्या गरेर चाहिँ आफ्नै श्रीमतीलाई यस्तो कार विवश यो बहुचर्चित चाहिँ हत्याको चाहिँ आरोप नरेश भट्टले खेप्न परिरहेछ। अब चाहिँ अनि इन्भेस्टिगेसन पक्षले चाहिँ के भन्दा ममता काफ्ले है, ममता काफ्ले भन्ने कुरामा चाहिँ अहिलेसम्म चाहिँ टुङ्गोपुङ्गो छैन। इन्भेस्टिगेसन स्टार्ट टु इन्डसम्म चाहिँ नथिङ टु बेनिफिट भन्ने कुराहरू देखिया छ। त्यसैले के भन्दाखेरि यसलाई संवेदनशील भएर हाम्रा कुराहरूलाई मानेर अमेरिकी पुलिसले एकदम के भन्दाखेरि चाहिँ भाइटल इन्भेस्टिगेसनको पक्षमा अगाडि चाहिँ बढ्नुपर्छ, खोजतलासलाई जारी राख्नुपर्छ, आफन्तहरूमा पनि खोजतलास गर्ने एउटा सिभिल भनौँ पुलिस खटाएर चाहिँ इन्फर्मेसन लिनुपर्छ र उनको मोबाइलमा भएका धेरै धेरै जोसँग सम्पर्क भएको छ उनलाई पनि अनुसन्धानमा ल्याएर बुझ्नुपर्छ। र यसलाई चाहिँ के भन्दा विश्व रङ्गमञ्च not only Nepal सबैले चाहेको अवस्थामा ममता काफ्लेको चाहिँ यो चाहिँ के भएको त मिसिङ हो या लुकाइएको या लुकाइएको या लुकेकी छन् या पछि चाहिँ जीवित अवस्थामा देखिन्छन् या चाहिँ नरेश भट्टबाट हत्या भएको, यो चाहिँ सत्य तथ्य प्रमाण चाहिँ विश्व जगतले चाहिँ अमेरिकी पुलिससँग डिमान्ड चाहिँ गरेको अवश्य पनि हो। हेर्नुहोस्।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।